उहाँहरूले परियोजना सञ्चालन गर्नुभएको मलाई लाग्छ सातौँ फेजको अनुगमन गर्ने जिम्मेवारी पाएको थिएँ। त्यो मेरो केही रमाइलो अनुभवहरू छ। झापादेखि हामी सङ्खुवासभासम्म हामी त्यो एउटा रुट हेऱ्यौँ, प्लस अरू उहाँहरूको दस्तावेजहरू पनि हामीले, मेरो अर्को टिम मेम्बर पनि हुनुहुन्थ्यो एकजना सिए, उहाँले पनि त्यसको अध्ययन गर्नुभयो, खास गरी फाइनेन्सियल पार्ट पनि। यो सबै कुरा हेर्दा चाहिँ परियोजनाले, म संस्था भन्दा पनि अलिकति बढी परियोजना भन्छु किनभने संस्थाको अरू पनि परियोजनाहरू छ, म त्यसको बारेमा त्यति धेरै जानकार छैन, त्यही भएर म त्यता जान्न। त्यो परियोजनाले गरेका कामहरू चाहिँ असाध्यै नै इम्प्रेसिभ खालको भेटियो। स्थानीय पालिकाले समाधान गर्न नसकेका केसहरू चाहिँ खास गरी यो परियोजनाको स्थानीय समूह जुन माकुरा समूह भन्ने छ, त्यहाँ माकुरा समूह उहाँले गठन गर्नुहुन्छ। त्यो परियोजना सञ्चालन भएको ठाउँमा त्यो एउटा समूह गठन गरेर काम गर्नको लागि जिम्मेवारी दिइँदो रहेछ। सबै पालिकाको उपप्रमुख र उपाध्यक्षज्यूहरूले चाहिँ के भन्नुभयो भने हाम्रोमा वर्षौंदेखि समाधान नभएका कुराहरू चाहिँ हामीले जिम्मा लगाएका छौँ। अहिलेसम्म हामीले आफैले गर्न सक्ने कुरा त हामी गर्छौँ, तर हामीले के गर्न सक्दो रहेछौँ भने एकदम सजिलो काम गर्न सक्दो रहेछौँ, गाह्रो चाहिँ हामीले जिम्मा लगाएका छौँ। झापाको एउटा घटना, मैले पालिकाको नाम भुलेँ, त्यो वर्षौंदेखि त्यो समाधान नभएको, त्यहाँ 52-55वटा घरको चाहिँ त्यो लाल पूर्जा र त्यो के फिल्ड चाहिँ नमिलिरहेको, त्यो यस्तो धेरै कम्प्लिकेटेड केस रहेछ। त्यो केस चाहिँ यो पार लाग्दैन हामीबाट भनेर संस्थालाई बोलाएर माकुरा समूह गठन गर्न लगाएर काम गर्न लगाउनु भएको। तर त्यसले त्यही समूहले जो त्यहीँको मान्छे हुनुहुन्छ, यो परियोजना मार्फत उहाँहरूले तालिम दिनुभएको छ, त्यो तालिम प्राप्त गरेको व्यक्तिहरू हाम्रो साथीहरू, स्थानीय सम्पूर्ण स्थानीय नागरिक जो त्यो माकुरा समूहमा हुनुहुँदो रहेछ, उहाँहरू सबै भोलिन्टियरली काम गर्नुहुँदो रहेछ। बजेटको पार्टमा म त्यहाँबाट प्रश्न भएको थिएँ, उहाँहरूले तालिम दिनुहुन्छ, सिप सिकाइदिनुहुन्छ, त्यसपछि मोटिभेट गर्नुहुन्छ, तर काम चाहिँ उहाँहरू स्थानीय हाम्रो भोलिन्टियर साथीहरूले गर्नुहुँदो रहेछ। उहाँहरूले त्यो समाधान गर्नुभयो। उहाँहरूसँग टेक्निकल्ली कुनै ज्ञान पनि छैन, उहाँहरूसँग त्यो जग्गा नापजाँच गर्ने ज्ञान पनि छैन, तर उहाँहरूसँग त्यो नेगोसिएसन गर्ने, त्यो मध्यस्थता गर्ने चाहिँ एउटा गजबको स्किल चाहिँ उहाँहरूसँग हुँदो रहेछ। त्यो स्किलले नै नेगोसिएसन गर्न सक्दो रहेछ, टेक्निकल ज्ञान नचाहिने रहेछ भन्ने एउटा राम्रो लर्निङ मेरो लागि भएको थियो। जस्तो कयौँ सामुदायिक वनहरूको त्यो झगडा र द्वन्द्व चाहिँ वर्षौँदेखि रहेछ बराह क्षेत्र भन्ने पालिकामा सुनसरीको, तर त्यहाँ यही परियोजनाले काम सुरु गरिसकेपछि त्यो द्वन्द्वहरू समाधान भएर अहिले त्यहाँ ती सबै सामुदायिक वन उपभोक्ता समितिहरू सक्रियतापूर्वक काम गरिरहेछ र त्यसको त्यो कुरालाई रिवार्ड गर्दै त्यहाँको पालिकाले बजेट पनि विनियोजन गरेको छ। यो जस्तो संस्थालाई हामीसँग ठुलो स्रोत त छैन, तर जति छ हामी चाहिँ सहकार्य गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ, सँगै काम गर्न चाहन्छौँ भनेर उहाँहरूले बजेट विनियोजन गर्नुभएको त्यो असाध्यै इम्प्रेसिभ लाग्यो मलाई, एकदमै राम्रो। र त्यहाँ धेरैले त के भन्नुभयो भने सुरुमा यस्तो मान्छेहरू आएर के गर्छन् होला भन्ने लाग्थ्यो, यिनीहरूले बढायो के पार लाग्छ, यत्रो वर्षौँदेखि नभइरहेको कुरा के हुन्छ यो भन्ने लाग्थ्यो। तर अहिले चाहिँ उहाँहरू नभएदेखि अब हामी चाहिँ यस्ता काम गर्न सक्दैनौँ कि भन्ने लाग्छ, यो उहाँहरूको कामले चाहिँ बदलिदिनु भएको छ भनेर उहाँहरूले त्यहाँको पालिकाको कैयौँ साथीहरूले र त्यहाँको उपमेयरज्यूले नै हामीलाई सेयर गर्नुभएको थियो। त्यही भएर केही पार्टहरू मैले पृष्ठभूमि मात्रै भने, अर्को एउटा मलाई लाग्छ सङ्खुवासभाको मैले 5 पखन 5 खपन यस्तै कुनै पालिका छ अरे, त्यसको एउटा ओडामा हामी पुगेको थियौँ। त्यही पालिकाको त्यो ओडाको नयाँ भवन बनेछ। यस्तो राम्रो काम गर्ने संस्थालाई चाहिँ म एउटा ओडामा, हाम्रो हुन त कन्जस्टेड छ, तर म यो संस्थालाई एउटा कोठा चाहिँ दिइदिन्छु र यो कोठामा चाहिँ यो संस्थाको अफिस लिएर आएर राख्नुहोस्, जहिलेसम्म तपाईँहरूले काम गर्न सक्नुहुन्छ त्यो बेलासम्म यो सधैँको लागि तपाईँहरूलाई हो भनेर वडा अध्यक्षज्यूले हामीसँगै कमिटमेन्ट पनि गर्नुभयो, अगाडि पनि गर्नुभएको छ। यो खालको एउटा सिनारियो हेर्दै गर्दा चाहिँ मैले के देखेँ भने, मैले यसभन्दा अगाडि पनि मेरो अब म एकाडेमिक इन्स्टिट्युसनमा भए तापनि म अरू संस्थाहरूको पनि रिसर्चमा केही कुराहरूमा संस्थाकै तर्फबाट पनि र समाज कल्याणकै पनि म केही धेरै रिसर्चहरूको टिम लिडरको रूपमा चाहिँ काम गरिरहेको। र अब सबैको आफ्नो विशेषता छ, म अरूको बारेमा त्यति धेरै भन्दिनँ, तर यो संस्थाले चाहिँ मलाई केही I opening चाहिँ गर्यो। जस्तो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ थोरै स्रोतमा असाध्यै धेरै 3 वर्षको परियोजनामा असाध्यै थोरै बजेटमा उहाँहरूले काम गरिरहनु भएको छ, त्यो एकदमै अप्रिसिएट योग्य छ, त्यसलाई सम्मान गर्नुपर्छ भन्ने अघि हुन त श्रीमानले धेरै कुरा भनिसक्नुभयो।
दोस्रो पाटो चाहिँ यो स्थानीय तहसँगको समन्वय चाहिँ असाध्यै नै राम्रो लाग्यो मलाई। यो मैले जहाँसम्म जति पालिकाहरू हेर्ने मौका पाएँ, भ्रमण गर्ने मौका पाएँ र उहाँहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएँ, त्यसको आधारमा मैले के भन्न सक्छु भने सम्भवतः हाम्रो यो परियोजनाले जुन स्थानीय तहसँगको समन्वय गरेर काम गरिरहेको छ, धेरै कम सङ्घ संस्था वा परियोजनाहरू छँदै छैनन् होइन, तर धेरै कम सङ्घ संस्थाहरू यसरी काम गरिरहनु भएको होला। त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ। त्यसमा त्यो मेरो लागि चाहिँ त्यो एकदम राम्रो लाग्यो। र अर्को चाहिँ सबैभन्दा लामो समयदेखि समाधान नभइरहेका द्वन्द्वहरू, विवादहरू, एक आपसका मनमुटावहरू चाहिँ यो परियोजनाले निर्माण गरेका त्यो र ट्रेन गरेका माकुरा समूहका त्यो साथीहरूले त्यहाँको लोकल जो स्थानीय नै हुनुहुन्छ, भोलिन्टियर हुनुहुन्छ, स्वयंसेवक हुनुहुन्छ, उहाँहरूले असाध्यै राम्रोसँग काम गर्नुभएको छ। त्यो हजुरहरूको चाहिँ ब्याकबोन नै उहाँहरू हो भन्ने मैले चाहिँ अनुभव गरेँ र मैले उहाँहरूलाई अप्रिसिएट पनि गरेँ। मेरो रिपोर्टमा पनि यो कुरो अप्रिसिएट गरेको छु, अप्रिसिएसन चाहिँ छ त्यहाँ। तेस्रो कुरा उहाँहरूको पारदर्शिता चाहिँ मैले धेरै ठाउँमा सोधेँ होइन, डाइरेक्टली इन्डाइरेक्टली हामीले अब त्यो स्वाभाविक हो, हामी मोनिटरिङ गर्दा मोनिटरिङ पनि के भन्ने, जे होस् मोनिटरिङ नै भनौँ त्यसलाई, त्यो गर्दाखेरि हामीले सोध्यौँ। तर एउटा रोचक कुरा चाहिँ उहाँहरूले आफ्नो परियोजनाको जति वा एक्टिभिटीको, परियोजना नभनौँ त्यो गतिविधिको जति बजेट हुन्छ त्यो चाहिँ सुरुमै उहाँहरूले पारदर्शी रूपमा राखिदिने। यसमा तपाईँले खाने खानाको पैसा यति हो, चियाको यति हो, खाजाको यति हो, होटलको यति हो, सबै कुरा प्रश्न पारिदिएपछि अनि उहाँहरूलाई एउटा एस्योरेन्स होइन, लोकल पालिकाले पनि होइन उहाँहरूको त पारदर्शी छ है, त्यसमा धेरै प्रश्न छैन। अनि लोकल जो बेनिफिसियरिज हुनुहुन्छ होइन, उहाँहरूले त पहिले भन्नुभएको थियो हामीलाई बिस्कुटमा कम भयो वा चियामा कम भयो भन्ने कुराले समस्या भएन, यो चियाको चाहिँ 10 रुपियाँ थियो भनेर पहिले भन्नुभएको थियो भन्ने जस्तो एउटा पारदर्शिताले पार्ने प्रभाव चाहिँ एकदमै राम्रो देखियो र एकदम ट्रान्सपरेन्ट देखियो यो गतिविधिहरू हेर्दा। तेस्रो चाहिँ यो सिभिक इन्गेजमेन्ट भन्छौँ हामी, नागरिक संलग्नता वा सहभागिताको पर्सपेक्टिभबाट हेर्छौँ भने चाहिँ यो परियोजनाले civic engagement in local governance होइन, स्थानीय शासनमा नागरिक संलग्नताको हिसाबले चाहिँ एकदमै राम्रो काम गरेको छ। नागरिकहरू आफै संलग्न हुने कामहरू चाहिँ सुरुवात भएको छ। र यसले अघि श्रीमानले भन्नुभएको जस्तै यो परियोजनाले गरेको कामले चाहिँ मैले हारी त्यसले जित्यो भनेर भन्ने खालका बेनिफिसियरी चाहिँ हामीले भेटेनौँ, केही ठुलो सङ्ख्यामा हामीले भेट्यौँ। अब के गर्न सकिन्छ होला भन्ने कुरामा चाहिँ अलिकति छलफल गर्न सकिने केही बुँदाहरू छन् जुन यसलाई थप राम्रो गर्ने हिसाबले होइन, अहिलेको नराम्रो भयो यो गरौँ भन्ने आशयमा होइन, यसलाई थप बेटर गर्नको लागि, राम्रो गर्नको लागि के गर्न सकिएला भन्ने कुरा चाहिँ अलिकति नीतिगत कुरामा पैरवी गर्न यो अर्गनाइजेसनले गर्यो भनेदेखि चाहिँ भोलि यसको ओनरसिप स्थानीय पालिकाले लिने र यो मोडललाई चाहिँ संस्थागतीकरण गर्ने कुरामा एकदम इन्स्टिट्युसनलाइज गर्ने कुरामा चाहिँ एकदमै योगदान हुन्छ। त्यही भएर मलाई त्यो पाटोमा अलिकति काम गरौँ भन्ने लाग्छ। यो अनुभवलाई अरू स्थानीय पालिकाहरूमा पनि विस्तार गर्न सक्यौँ भने चाहिँ त्यसले एकदमै राम्रो हुन्छ भन्ने मेरो दोस्रो। र यो अनुभवलाई नै हामीले लैजान सक्छौँ। अहिले हामीसँग भइरहेको मोडललाई नै हामीले 753 वडामा विस्तार गर्न सक्छौँ वा त्यो न्यायिक समिति मार्फत हामीले चाहिँ त्यसलाई संस्थागत गर्दै लैजान सक्छौँ। त्यसमा अलिकति नीतिगत रूपमा चाहिँ काम गर्नुपर्छ होला, यसलाई विस्तार गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। यो मोडललाई चाहिँ हामीले मलाई इन्स्टिट्युसनको संस्थाको पर्सपेक्टिभबाट हेऱ्यौँ भने यहाँहरूले 12 वर्षको अवधिमा जुन अनुभव ल्याउनु भएको छ, जुन किसिमले स्थानीय तहमा यो खास गरी यो कन्फ्लिक्ट रेजोल्युसन भनौँ वा यो मेडिएसनको जुन कामहरू गरिरहनु भएको छ, यसलाई अलिकति दस्तावेजीकरणमा, यसलाई अलिकति सेमाई एकाडेमिकसम्म भए पनि यसलाई गर्नुभयो भने यो बाहिर अरू देशहरू पनि अहिले हामीले हेर्छौँ भने नयाँ नयाँ भनौँ न यो भर्खरै अलिकति सङ्घीयतामा गइरहेका वा स्थानीय विकेन्द्रीकरणका अभ्यास गरिरहेका वा न्यायिक क्षेत्रमा मध्यस्थताको अभ्यास सुरु गरिरहेका यस्ता कैयौँ अन्य समाजहरू पनि छन्, अरू देशहरू पनि छन्। उहाँहरूलाई पनि यो सिकाइको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यसको रिसोर्स चाहिँ खास गरी यो अर्गनाइजेसन चाहिँ रिसोर्सफुल हुन सक्छ। त्यतातिर पनि ध्यान दिन सक्नुभयो भने राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। र समग्रमा चाहिँ यहाँहरूले जति गर्नुभएको छ र त्यही कुराको एउटा अध्ययन गर्ने नाममा मैले पनि केही सिक्ने मौका पाएकोमा, त्यो मौका मैले पाएकोमा म आफूलाई एकदमै खुसी छु, किनभने धेरै नयाँ कुराहरू सिक्ने मौका यो अवसरमा पाएँ। त्यो समाज कल्याण परिषदप्रति पनि म आभारी छु र खासमा यहाँहरूको टिमसँग त झनै आभारी छु। एकदम रमाइलो, एकदम फिल्डको साथीहरू पनि असाध्यै त्यो पोजिटिभ, अनि सेन्टरको साथीहरू पनि त्यही किसिमको, सम्भवतः सायद त्यही कारणले यहाँहरूले यति रिजल्ट ल्याउन सक्नुभएको छ। आगामी दिनमा यहाँहरूको थप उन्नति, थप यसको सफलता र यो अर्गनाइजेसनले चाहिँ अझ स्थानीय पालिकाहरूसँगको समन्वयमा 753 पालिका मध्ये कति सकिन्छ सबभन्दा धेरैमा पुग्नुहोस् र काम गर्नुहोस् र यहाँहरू रिसोर्सफुल एउटा अर्गनाइजेसन, रिसोर्सफुल not only त्यो मैले मोनिटरी अप्रोचमा भनिरहेको होइन, सिकाइको अप्रोचमा पनि रिसोर्सफुल एउटा अर्गनाइजेसनको रूपमा यो अर्गनाइजेसन विकास भएको हेर्न चाहन्छु। हस्, धन्यवाद।